नमस्कार, म Suraj Ghising, Gorkha Hill Sixth Schedule Movement कमिटीको तर्फबाट सम्पूर्ण पहाडवासी एवं यो च्यानलका दर्शकहरूलाई गोर्खे अभिनन्दन दिँदै हामी युथ खरसाङको तर्फबाट गोर्खे अभिनन्दन टक्राउँदछु। साथै हामी छैटौँ अनुसूचीलाई लिएर हामी अघि बढ्ने जमर्को कसेका छौँ र हामी सम्पूर्ण पहाडका राजनीतिक दल अनि सरकारी गैर सरकारी सङ्घ संस्थाहरूलाई अपिल गर्न चाहन्छौँ र हाम्रो जाति अहिले कतातिर भागिरहेको छ अनि माटोको सुरक्षाको निम्ति हामी यो छैठौँ अनुसूचीलाई अगाडि बढाउँदैछौँ। किनभने विगतको 2007देखि यता आज 2024 17 वर्ष भइसक्यो, तरै पनि हाम्रो पार्टी, हाम्रो पहाडले, हाम्रो गोर्खा जातिले, हाम्रो माटोले न्याय पाउन सकेको छैनौँ। र जुन 2005को 6 डिसेम्बरमा छैठौँ अनुसूचीको एउटा सम्झौता भयो, त्यो सम्झौता अनुसार आज त्यस बखत सम्पूर्ण पहाड अनि तराई तपाईँ हामी सबैले यसको विरोध जनायौँ, जसको फलस्वरूप गोर्खाल्यान्ड एउटा ठुलो मुद्दा थियो, त्यो गोर्खाल्यान्ड हुन्छ कि भनेर। तर आज 17 वर्ष बितिसक्दा पनि गोर्खाल्यान्डको नामको वरको सिंहका पर पनि नसर्दा आज हामी फेरि एउटा जाति, हाम्रो सम्पूर्ण गोर्खाको परम्परा संस्कृति सबै बचाउनका निम्ति छैठौँ अनुसूची नै हामी लिएर अघि बढ्नेछौँ भन्ने यहाँहरूलाई हामी जानकारी गराउन चाहन्छौँ। तसर्थ जुन पहाडमा राजनीतिक परिवेश भइरहेछ, अहिले सम्पूर्ण पार्टीहरू मौन रहेको हुनाले आफ्नो पार्टी, जाति, माटोको मुद्दालाई बिर्सिँदाखेरि हामी जाति र माटोलाई उन्मुक्तिको निम्ति छैटौँ अनुसूचीको माध्यमबाट हामी अगाडि बढ्न चाहन्छौँ। तसर्थ सम्पूर्ण पहाडवासीलाई, गोर्खा जातिलाई, माटो प्रेमीलाई हामी अपिल गर्न चाहन्छौँ, हाम्रो यो गोर्खा हिल सिक्स सेड्युल मुभमेन्ट कमिटीलाई समर्थन गरिदिउन् भन्ने हामी अपिल पनि गर्न चाहन्छौँ।
गोर्खा नेसनल लिबरेसन फ्रन्टले अब धेरै अघिदेखि नै उठाइरहेछ, यसमा चाहिँ तपाईँहरूको के वक्तव्य छ? उहाँहरूले पनि काम त गरिरहनु भएको छ।
अब यसमा गोर्खा नेसनल लिबरेसन फ्रन्टले सिक्स सेड्युलको मुद्दालाई पन्साएर पिपिएसतर्फ लागेको हुनाले पिपिएस के हो कसो हो अहिलेसम्म पनि खुलासा हुन सकेन। या त छैटौँ अनुसूची हो, या त युटी हो, या त गोर्खाल्यान्ड हो। यो पिपिएसको अर्थ के हो? न त केन्द्र सरकारले नै यसलाई पिपिएसको अर्थ यो हो भन्न सक्यो, न त गोर्खा नेसनल लिबरेसन फ्रन्टले नै यो पिपिएसको अर्थ यो हो भन्न सक्यो। तसर्थ जुन हाम्रो जाति र माटोको एउटा सुरक्षा गर्ने माध्यम छैटौँ अनुसूची थियो, यो मुद्दा मासिँदै गएको देख्दाखेरि आज हामी यो मुद्दालाई फेरि पुनः उठान गर्नु हामी बाध्य परेका छौँ। हजुर, हामीलाई लाग्छ अब विगतको 21को इलेक्सनदेखि हेर्नुहोस्, 21को जुन बेला एमएलए इलेक्सन भयो, त्यो इलेक्सनदेखि यता आज 24मा एमपी इलेक्सन पनि भयो। यो 21को इलेक्सनदेखि 24सम्मभित्र यो 4 वर्षको अन्तरालमा हामीले छैटौँ अनुसूचीको मुद्दा या त पार्लियामेन्टमा होस् या त दार्जिलिङको पृष्ठभूमिमा होस्, कतै पहाडको पृष्ठभूमिमा पनि छैटौँ अनुसूचीको मुद्दा उठिएको देखिएन। किनभने जति पनि भारतको संविधानको अनुसार पाँचौँ अनुसूची अनि छैटौँ अनुसूचीबाट नै राज्य प्राप्त भएको हामी जानकार पाउँछौँ। जस्तो कि नर्थ इस्टमा हेरौँ भने छैटौँ अनुसूचीको माध्यमबाट नै राज्य भएको छ। हामी यो मान्छौँ छैटौँ अनुसूचीको माध्यमबाट नै गोर्खाल्यान्ड अथवा युटी हुनसक्छ र जबसम्म गोर्खाल्यान्ड अनि छैटौँ युटी हुँदैन तबसम्म जुन चाहिँ अहिले वर्तमान केन्द्र सरकार अनि राज्य सरकारको जुन चाहिँ परिस्थिति छ, जुन चाहिँ गोर्खाल्यान्ड अनि युटीको जमर्को जुन चाहिँ कस्नु सकेको छैन, त्यतिन्जेलसम्मको लागि हामीलाई चाहिँ छैठौँ अनुसूची केन्द्र सरकारले झट्टभन्दा झट्ट दियाजाओस् भन्ने हामी अपिल पनि गर्न चाहन्छौँ।
सिक्स सेड्युलको त पहिला पनि यहाँ विरोध भएको, तपाईँलाई लाग्छ कि फेरि जनताहरूले तपाईँहरूलाई समर्थन दिन्छ भन्ने?
हो, सत्य कुरो, यो सिक्स सेड्युल पहिला पनि विरोध भएको 2007मा, त्यस बेला विभिन्न प्रकारको षड्यन्त्र भयो यो छैठौँ अनुसूचीलाई मास्नको लागि निम्ति। तर आज आएर सम्पूर्ण पहाडवासीले एउटा 17 वर्षका अन्तरालमा, अघि मैले पहिलाबाट नै भनिहालेँ, 2007देखि 24सम्म एउटा गोर्खाल्यान्डको गएको वरको सिंह पनि पर नसर्दाखेरि रियलाइज भयो कि छैठौँ अनुसूची नै, छैठौँ अनुसूचीको माध्यमबाट अथवा छैठौँ अनुसूची नै राम्रो रहेछ पहाडको एउटा जाति माटोको सुरक्षाको निम्ति, हाम्रो परम्परा संस्कृति बचाउनुको निम्ति छैठौँ अनुसूची नै हुनुपर्छ भन्ने मान्छेलाई प्राय प्राय अनुभव भइसकेको छ। त्यसकारण हामी सम्पूर्ण, मैले पहिलाबाट नै भनिहालेँ, सम्पूर्ण जातिहरूलाई नै, सम्पूर्ण पहाडवासीलाई नै हामी अपिल गर्छौँ। यसपालिको जुन चाहिँ हाम्रो गोर्खा हिल छैठौँ अनुसूची मुभमेन्ट कमिटी छ, त्यस कमिटीलाई तपाईँहरूले पूर्ण रूपले सहयोग गर्नुहोस्। हामी सही बाटोमा गएर हामी विगतको दिनमा पनि यो छैठौँ अनुसूची मुद्दा लिएर पार्लियामेन्टमा कङ्ग्रेसको विपक्षी नेता अधीर रञ्जन चौधरीले उठाएकै हो र अब फेरि पनि हामी विभिन्न राजनीतिक विपक्षीको राजनीतिक नेताहरूसँग अथवा सरकारसँग पनि दिल्ली गएर, दिल्ली भ्रमण गएर सबै नेताहरूलाई हामी अपिल गर्छौँ कि हाम्रो पहाडको समस्या अनि जाति माटो बचाउनुको निम्ति तपाईँहरूले हामीलाई छैठौँ अनुसूचीको निम्ति सहयोग गरिदिनुहोस् भनेर हामी अपिल गर्छौँ। विगतको दिनमा यसलाई अब त्यस बखत राज्य सरकारमा वामफ्रन्ट सरकार थियो, त्यति बेला पनि विधानसभाले पारित गरेर यसलाई केन्द्रमा पठाइसकेको, अनि केन्द्रमा पनि लोकसभामा आएर लोकसभामा आउँदाखेरि यहाँ विभिन्न प्रकारको भुल भ्रान्तिमा षड्यन्त्र भएर विरोध हुँदाखेरि स्ट्यान्डिङ कमिटीमा आएर बसेको स्थगित मात्रै भएको छ छैठौँ अनुसूचीको बिल। त्यसलाई हामी फेरि रिड्युस गर्ने हामी सरकारलाई चाप अनि रिक्वेस्ट पनि गर्छौँ। अब अहिले पनि कतिजना हाम्रो साथीभाइहरूको कन्सेप्टमा छैठौँ अनुसूची डस्टबिनमा गयो भन्ने एउटा भुल भ्रान्ति दिमागमा बसिरहेछ र यो म यो क्लियर गर्न चाहन्छु, छैठौँ अनुसूची अहिले पनि डस्टबिनमा गएको छैन, केवल ल्याप्स मात्र भएको। ल्याप्स भएको अर्थ चाहिँ के हो भन्दाखेरि सपोज तपाईँको ड्राइभिङ लाइसेन्स ल्याप्स भयो भने तपाईँ के गर्नुहुन्छ? त्यसलाई त अभियसली रेन्यू गर्नुपर्छ। सिक्स सेड्युलको बिल पनि जस्ट रेन्युअल मात्रै गर्नुपर्छ, त्यो अटोमेटिकली माथि सदनमा आइहाल्छ अनि राज्यसभामा आउँछ। अनि छैठौँ अनुसूची हामीलाई संविधानको 244/2 अनि 275(1) को आधारमा हामीलाई छैठौँ अनुसूची चाहिन्छ। अनि म सम्पूर्ण पहाडवासीलाई, छैठौँ अनुसूची प्रेमीहरूलाई अनि सबैलाई म यहाँबाट रिक्वेस्ट गर्न चाहन्छु, यदि हामीबाट कुनै प्रकारको छैठौँ अनुसूचीको बारेमा तपाईँहरू जान्नु चाहनुहुन्छ भने हामी फोन नम्बरहरू दिन्छौँ। अनि तपाईँहरू माझमा कुनै प्रकारको मिसकन्सेप्टहरू छ भने त्यसलाई तपाईँहरूले हामीलाई अझ छैठौँ अनुसूचीको बारेमा सल्लाह सुझावहरू दिनुहोस्। हामी त्यो चिजलाई चिन्तन मनन गर्छौँ, सबैलाई लिएर हामी अगाडि बढ्नेछौँ भन्ने हामी प्रतिबद्धता छौँ।
है। सर्वप्रथम त सबैलाई जय गोर्खा है। र आज हामी खरसाङ टाउनको एउटा युथले चाहिँ जुन चाहिँ यो पछाडि ब्यानर देख्नु भएको छ होइन, सिक्स सेड्युल कमिटीले चाहिँ हामीले किन सपोर्ट गऱ्यो भन्दाखेरि चाहिँ हाम्रो स्वर्गीय श्री सुभाष घिसिङ आप्पाले भन्नुभएको थियो कि पार्टीभन्दा जाति ठुलो र जातिभन्दा माटो। र विगतमा जति पनि यहाँनिर राजनीतिक दलहरू आयो होइन, जस्तो प्रकार राजनीति चल्दैछ यहाँ चाहिँ हामीलाई चाहिँ यो लाग्छ कि हाम्रो जमिन सुरक्षित छैन, हाम्रो मात्रै होइन यो सम्पूर्ण पहाडमा बसेको कसैको पनि जमिन यहाँनिर सुरक्षित नभएकोले गर्दाखेरि चाहिँ हामी नै हो यो युवाहरू आजको डेटमा, र हामी नै अघि आएर यो जमिनलाई कस्तो प्रकारले सुरक्षित गर्ने भन्ने त्यो बाटो चाहिँ हामीलाई चाहिँ स्वर्गीय श्री सुभाष घिसिङले देखाइदिनु भएको छ। त्यो चाहिँ एउटा सिक्स सेड्युल हो र सिक्स सेड्युलमा कतिपय कुरा राम्रो पनि होला, कति कुरा नराम्रो पनि होला होइन। तर हामीले सबभन्दा पहिला गर्नुपर्ने कुरो चाहिँ हाम्रो जमिन, हाम्रो माटोलाई चाहिँ हामीले चाहिँ आफ्नो बनाउनुपर्छ। त्यो पछि अरू कुरोलाई त मिलाउन सकिन्छ नि। र त्यही कुरोलाई चाहिँ हामी सबैले हाम्रो टाउनको युथहरूले एकदम चिन्तन मनन गरेर गर्दाखेरि चाहिँ आज डेटमा चाहिँ हामीलाई के ठिक लाग्यो भन्दाखेरि चाहिँ हामीले नै गर्नुपर्ने रहेछ। हामीले अरूलाई हेरेर आज हुन्छ भोलि हुन्छ भनेर बसेर हुँदैन। यहाँबाट हामीले सेन्ट्रललाई स्टेटलाई प्रेसर दिनु सक्नुपर्ने रहेछ। किनभने हामीलाई जाति बचाउनु छ भने सबभन्दा पहिला बचाउनु पर्ने माटो, माटो बाँच्यो भने जाति बाँच्छ, जाति बाँच्यो भने पार्टी बाँच्छ। र माटो बचाउनु लागि चाहिँ आज हामी खरसाङ टाउनको युथले चाहिँ फुल सपोर्ट तपाईँको यो हाम्रो पछाडि देखिरहनु भएको छ जुन चाहिँ ब्यानर छ त्यसलाई हामी एकदम welcome गरेर फुल सपोर्ट गर्छौँ र हामी एकदमै अग्रसर परेर यो कुरोमा लागि पर्छौँ। र तपाईँहरूलाई कुनै जग्गामा काहीँ अब राम्रो कमेन्ट हुन्छ, नराम्रो कमेन्ट हुन्छ होइन, त्यो कमेन्ट गर्नुभन्दा बेटर चाहिँ तपाईँहरू हामीलाई इन्बक्स गर्नु सक्नुहुन्छ। अगर हामीले सिक्स सेड्युलको बारेमा राम्रोसँगले बुझेको छैनौँ या तपाईँहरूले राम्रोसँगले बुझेको छैन भने हामी एकअर्कामाथि इन्टरेक्ट गरेर बात गर्नु सक्छौँ। तर अब समय यही हो कि तपाईँ हामी सबै मिलेर पहिला चाहिँ जोगाउनु पर्ने चाहिँ माटो हो। र तपाईँहरूले देख्नुभयो कि हामीले सिक्स सेड्युलको विरोध गर्दाखेरि आज पहाडको अवस्था कस्तो छ, तपाईँहरूलाई एकदमै राम्रोसँगले थाहा छ, कुनै एउटा राम्रो व्यवस्था छैन यहाँनिर, तपाईँको इम्प्लोइमेन्ट केही नभएकोले गर्दाखेरि सिक्स सेड्युलभित्र चाहिँ के के चाहिँ राम्रो कुरा हुन्छ त्यो कुराहरूको तपाईँहरूले अगर राम्रोसँगले जान्नु सक्नुहुन्छ भने अब तपाईँले मिडियामा हेर्दा पनि भयो, फेसबुक तपाईँको वेबसाइटमा गएर हेर्दा पनि भयो, अगर तपाईँले अझै राम्रोसँगले बुझ्नु भएन भने त्यसको लागि चाहिँ बुझाउनु लागि चाहिँ हाम्रो नेतृत्व गर्नुहरू हुनुहुन्छ, उनीहरूले तपाईँहरूलाई राम्रोसँगले यसको बारेमा बुझाउनु सक्नुहुन्छ। र अगर कसैलाई यो बारेमा डिस्कस गर्नु छ, जान्नु छ भने तपाईँहरूले हामीसँग सम्पर्क गरेर एउटा मिटिङ बसेर बसौँ, तपाईँलाई पनि हामी बुझाउने कोसिस गर्छु, काहीँ केही भुलभ्रान्ति छ भने हामी पनि बुझ्ने कोसिस गर्छु। र यति भन्दै धन्यवाद छ तपाईँहरूलाई।
ए तपाईँहरूको यो कमिटीमा अरू को को लिडरसिपहरू हुनुहुन्छ अलिकति बताइदिनुहोस् न।
होइन, हाम्रो कमिटीमा लिडरसिप चाहिँ को को छ भन्दा जो जो चाहिँ तपाईँको सिक्स सेड्युललाई माया गर्ने व्यक्तिहरू छ, जो जो चाहिँ तपाईँको माटोलाई माया गर्ने व्यक्तिहरू छ, उनीहरू सबै हुनुहुन्छ हाम्रो कमिटीमा होइन। अब नाम भन्नु त मिल्दैन किनभने अहिले कमिटी तपाईँको एकदमै एउटा कमिटी सङ्गठित भएको छैन, यसको अलिकति प्रोसेस चल्दैछ। र अहिले चाहिँ हामीले चाहिँ के गरेको छौँ भन्दा जनतालाई चाहिँ जागरुक चाहिँ कसरी गराउने, किनभने आजको डेटमा यहाँनिर ढाँट्ने राजनीति बेसी हुँदैछ। आज हुन्छ भन्छ, हामी आशामा बस्छौँ, ठिक छ, भोलि हुन्छ भन्छ, हामी आशामा बस्छौँ होइन। तर अब हामीलाई आशा चाहिँदैन, अब हामीलाई भरोसा चाहिन्छ। अब हामीलाई एकदम पक्का हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन। अगर हुँदैन भने किन हुँदैन, त्यो कुरोमा हामी लागि पर्छौँ। र यसलाई कस्तो प्रकारले चाहिँ जनतालाई चाहिँ हामीले कसरी चाहिँ हाम्रो यो माटोलाई जोगाउन सक्छौँ, कस्तो प्रकारले चाहिँ हामीले माटोलाई बचाउन सक्छौँ। र मेन मुद्दा चाहिँ हाम्रो यही हो कि सिक्स सेड्युलले एउटा यस्तो व्यवस्था हो जसले चाहिँ हाम्रो भूमिलाई चाहिँ हाम्रो भूमिसँगै र यहाँ बस्ने हरेक कमानमा बस्ने होस्, बजारमा बस्ने होस्, हरेक गोर्खा जाति, हरेक अन्य जाति जो जो चाहिँ यहाँ बसोबासो गर्दैछ उनीहरूलाई चाहिँ एकदम सुरक्षा दिन्छ भन्ने चाहिँ हामीलाई फुल आशा छ। किन हामीले सिक्स सेड्युलको बारेमा पढेको पनि छौँ, हल्का बुझेको पनि छौँ। अगर कसैले यसमा केही टिप्पाटिप्पणी गर्नु छ भने चाहिँ तपाईँहरू हामीसँग आएर सम्पर्क गर्नु सक्नुहुन्छ, एउटा जग्गामा बसेर डिस्कस गरौँ। तर हेर्नुहोस्, यो समय हो हामीले हाम्रो माटोलाई बचाउने, किनभने आउने दिनहरूमा हाम्रो जुन चाहिँ पिँढी आउँदैछ उनीहरू के छ, फेसबुकमा, तपाईँको गेम्समा, तपाईँको अरू जग्गामा भुलिँदै जाँदैछ। अन्त कहिलेसम्म चाहिँ कसले चाहिँ गर्ने त, आउने जेनेरेसनले तपाईँको यो मुद्दा उठाउँछ भन्ने त हामीलाई लाग्दैन। किन हामीले आज लडाइँ गरेर लडेर हामीले एउटा केही पक्का जमिन टेक्ने ठाउँ चाहिँ हामीले हाम्रो आउने भावी पिँढीलाई चाहिँ दिनुपर्छ। र त्यो टेक्ने जमिन चाहिँ सिक्स सेड्युलको नाममा मात्रै हो यो पाहाडमा चाहिँ। यो चाहिँ तपाईँको एकदमै ग्यारेन्टी कुरा हो। किन सिक्स सेड्युल मात्रै यस्तो यस्तो चिज हो जसले चाहिँ हाम्रो अस्तित्व, हाम्रो तपाईँको संस्कृति, हाम्रो जनजाति, हाम्रो हरेक चिजलाई चाहिँ जोगाएर र बचाएर राख्छ।